Thank you है। ल ल, यहाँ चाहिँ त्यो बच्चाहरू रमाइलो गर्नु। ल ल, thank you. यहाँ चाहिँ जे होस्। ल ल ल ल, hello.
So hello and namaste everyone, welcome back to the Rocco Vlogs. So this is the day one of Chitwan and it's already evening here at Chitwan. So हामी चाहिँ ठ्याक्क गैँडाकोटमा छौँ। अनि त्यही त अघि आउँदा आउँदा त्यस्तै 1:30 बज्यो। अनि 1:30 बज्यो, त्यसपछि लाइक धेरै कुरा भयो कि यस्तो गर्मी थियो कि यहाँ, अनि प्लस तपाईँको पानी पनि परेको थिएन, अनि अति नै घाम लागिरहेको थियो। अनि म चाहिँ एकदम टाउको दुख्यो भनेर म चाहिँ सुतेको थिएँ, निदाएको थिएँ म चाहिँ। अनि त्यसपछि ठ्याक्क पानी पऱ्यो, त्यो तल बाइकमा चाहिँ त्यो हनीकम लगाएको थिएँ कि मैले, अनि त्यो चाहिँ अब सिट खोलेर राखिरहेको थिएँ, त्यो हतार हतारमा उठेर निकाल्न गएँ। त्यसपछि उठ्दाखेरि त वाइल्ड टाउको समात्यो कि त्यो टाउको दुखिरहेको छ, इभन लाइक अहिले पनि टाउको दुखिरहेको छ। अनि त्यही त ठ्याक्क अघि पानी पऱ्यो, पानी परिसकेपछि like the weather is so chill होइन, लाइक you can C यता क्लाउड्सहरू छ। सो यता चाहिँ ठ्याक्क यो मौलाकालिकाको जुन हाम्रो मन्दिर छ नि, प्लस तपाईँहरूको इला कम्फर्ट, सरी इला कम्फर्ट होइन, इला हस्पिटालिटीको एउटा प्रपर्टी पनि हो त्यहाँ होइन, होटल। सो हामी सायद मेबी यो पालि चाहिँ भयो भने त्यता माथि पनि भिजिट गरौँला। सो हेरौँ कहाँ कहाँ हुन्छ, हामी एक्सप्लोर गर्छौँ, किनकि म चाहिँ योपालि यहाँ कामले आएको छु 7 डेजको लागि होइन। So like every day I'm like planning to visit for a new places to explore in Chitwan. So हजुरले यसो भनिदिनु होला कुन कुन ठाउँ एक्सप्लोर गर्न सकिन्छ भनेर, like leaving the part of Sauraha होइन, म चाहिँ अरू पार्टहरूमा चाहिँ बढी जस्तो एक्सप्लोर गर्न खोजिरहेको छु। सो हजुरले कमेन्ट गरिदिनु होला। सो तपाईँहरूलाई अब बिस्तारै अपडेट गर्दै गरौँ न चितवनको पार्टहरू। सो लास्टसम्म हेरिदिनु होला यो video, it's going to be something interesting, किनकि I have हुन्छ नि अब upgraded something for you all. So भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। सो बिस्तारै अब नयाँ नयाँ कुराहरू आउँदै गर्छ यो भ्लगमा। Till then do like, subscribe, share. This is just a small update for you. So भोलिदेखि अब भिडियोहरू चाहिँ डेली बेसिसमा आउँछ होला। So thank you for watching this vlog guys, thank you.
So good morning guys, this is the next day in Chitwan. So अहिले बिहानको 5:30 बज्दैछ। अनि यहाँको बेस्ट पार्ट भनेको कस्तो भन्दाखेरि लाइक कस्तो बिहान नै हुन्छ नि त्यो चराहरू कराउने, कुखुराहरू कराउने होइन। अनि you don't even need like ऊ के हामीले अलार्म के। सो बिहान बिहान यस्तो गर्मी थियो कि लाइक बत्ती पनि अब हिजो त्यो सर्ट सर्किट भएको रहेछ यता नजिकै, त्यसले गर्दाखेरि यता चाहिँ बत्ती आएको छैन। सो यहाँको हेर्नु न भ्यू कस्तो आनन्दको छ कि। सो यहाँ चाहिँ अलमोस्ट सबैको घरमा कुखुरा रहेछ कि। अनि एकचोटि यताबाट कुखुरुकु गर्छ, एकचोटि यताबाट गर्छ, एकचोटि पछाडिबाट गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ जे होस् बिहानै निन्द्रा खुल्यो। अनि हिजो चाहिँ अलिक छिटै सुतेको थिएँ म, किनकि आउँदाखेरि त्यस्तो टायर्ड भयो। अनि लाइक साँझमा पानी पनि पऱ्यो नि त। So let's see. So अहिलेसम्म त बवालै भइरहेछ है। अब अझ कस्तो कस्तो हुन्छ तपाईँहरूलाई अपडेट गर्दै गरौँ न। So watch this video till the end.
The time right now is 3:45 अनि still you can see a lot of sun है। सो बल्ल कामबाट सकाएर आएँ यार, बिहान बिहानै अलि छिटो गएर भए पनि। सो अहिले चाहिँ हामी यता कतातिर जाँदैछौँ भाइ बहिनीहरूसँग जङ्गल के भन्ने ठाउँमा। सो अति नै गर्मी छ, त्यही भएर यसो स्विमिङ खेल्न जाउँ भनेर हो। सो अब I don't know कतिको डरिन्छ। यहाँको चाहिँ कस्तो छ, हिजो त्यत्रो पानी पऱ्यो त्यही पनि दिउँसो बिहान त्यस्तै घाम लाग्दो रहेछ यार, वाइल्ड गर्मी हुने कि त्यो भएको भएर चाहिँ। सो मेरो बाइकको साउन्ड चाहिँ कतिको आएको छ? हाँ, स्कुल एरियामा चाहिँ के कुदाउनु हुँदैन? हाँ। सो हामी चाहिँ अहिले ठ्याक्कै यहाँ बाटोमा गइरहेको छौँ र हजुरले हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ अब अति नै गर्मी छ, त्यही भएर मान्छेहरू दिउँसो चाहिँ निस्किँदैन खासै होइन, अब साँझतिर मात्र। र बिहान अघि बिहान म निस्किँदाखेरि जे होस् यता मान्छेहरू क्या दामी, लाइक दामी त नभनौँ, जे होस् अहिलेको हिसाबमा चाहिँ लाइक टन्नै बढी थियो कि। सो अहिले चाहिँ हामी बिस्तारै जाँदैछौँ। अनि यो अगाडि मैले यो DJI ऊ राखेको छु स्ट्यान्ड, अब यसरी नै हो, मैले याद गरे अनुसार। अब I don't know कसरी भिडियो खिच्ने गर्छ अरूले। सो पुरै कट्टु र टी सर्ट लाएर हिँड्दैछु है अहिले। अब यहाँबाट टक्क लाएर हामी राइटतिर लाग्छौँ कि लेफ्टतिर हो? ल हामी अब यो मेन हाइवेमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी बत्तरेर जान्छौँ।
म त यतातिर आउँदै आएको भाइ।
तर चितवनको एउटा कुरा चाहिँ मलाई अति दामी लाग्यो है, जस्तो बाटो चाहिँ जति भित्र पनि छ कि हो, बाटो चाहिँ लाइक जति भित्र पनि छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले इनकेस हरायो भने पनि यहाँ मान्छेहरूलाई सोध्दै होइन, कस्तो के लाइक घरहरू राम्ररी फुल्ली छैन तर बाटो चाहिँ पुगेको छ कि, कस्तो लाइक वेल डेभलप कि। अब यो ठाउँ सानो त भन्न मिल्दैन, ठाउँ अति नै ठुलो छ, त्यही पनि हुन्छ नि कस्तो वेल म्यानेज कि लाइक फोहोरहरू पनि एक थोपै छैन, अति नै कडा देखाएको छ कि।
मेरो कपडै उक्कियो।
हो ल अब उत्र त, अब उनीहरूलाई कुर्नै पर्छ जसरी पनि। उत्र न एकचोटि, यसलाई यहाँ यसरी ट्याक्क राखिदिउँ भनेर के खासमा।
किन उत्तर भनेको?
ल बस
मेरो फोन राख्दैन। मेरो यहाँ फोन राख्दैन।
ल, म राखिदिन्छु कि योलाई देऊ न। ल अब यो भ्यूबाट हेरौँ है त कस्तो देख्छ।
के हो पासवर्डै थाहा छैन मलाई त।
सो हामी अहिले यहाँ चारजना छौँ अनि हजुरले हेर्न सक्नुहुन्छ। ओए कस्तो यार झन्डै यार डेन्जर हुने रहेछ, तर त्यहाँसम्म त नछुला। हट कस्तो गर्मी, कसरी जाने हो यस्तो गर्मीमा? पानी त चिसै होला है, पानी खासै गर्मी नहुनुपर्ने हो मलाई जहाँसम्म लाग्यो। ट्याट कस्तो गर्मी यार, गर्मी छैन त बहिनी? अलिअलि गर्मी भएको भए एउटा कुरा, यस्तो न गर्मी छ कि कुरै छोडिदिउँ। त्यो कतिको हलिरहेछ है क्यामेरा त यस्तो हेर्दाखेरि हलेको देखिरहेछ, अब स्टेबलाइज चाहिँ कतिको भइरहेछ भनेको भयो, निकालिदिनु पऱ्यो यार, डर लाग्यो है।
यो गर्न खोज्दाखेरि
जिरो होला फेरि, त्यही त भयो बहिनी।
भएन। ल भयो।
बाइकलाई गर्मी लागेको जस्तो छ यार, बाइक टाइम टाइममा ऊ भइरहेछ। कस्तो कस्तो ठाउँ हो बे चितवनमा त, म त पुरै कन्फ्युज भइरहेको छु बहिनी। तिमीलाई कस्तो लागिरहेछ बहिनी?
म त आफ्नै गाउँ ठाउँ हो, मलाई त केही भएन।
त्यस्तो केही नयाँ नौलो अजिब केही लागिरहेको छैन? मलाई त कस्तो अजिब लागिरहेछ कि यो किन हो र सबैले घर अगाडि बाटो छोडेको,
बाटो छोडेको
यो यस्तो ठाउँहरू के खाली खाली कस्तो यस्तो यो ऊ नै छैन कि बारै छैन कि प्रायः जस्तोको घरमा।
गार्डन भन्छ।
हेर न ल, वाङ्ग छ यहाँ नि, वाङ्ग छ, कहाँ हो कहाँ हो। सो हामी चाहिँ यहाँ पुग्यौँ है।
एकचोटि हेरौँ कतिको भिड छ के छ, हेर्न पाइन्छ कि पाइँदैन।
यहाँ बाइक यतिकै राख्नु मिल्छ कि ह्यान्डल लगाउनुपर्छ?
त्यही त भिड छ भन्दा के मजै आउनु
भिड त अभियसली हुने नै भयो यस्तो ठाउँमा।
भन्न खोजेको।
ह्यान्डल लक गर्नुपर्छ कि? ल जाउँ। सो यहाँ टिकट काउन्टर, टिकट लिनुपर्ने रहेछ पहिला, अनि बल्ल जानु पाइँदो रहेछ, नत्र नर्मली चाहिँ जान नपाउने रहेछ यहाँ। यही यो ठाउँ चाहिँ हामी यहाँ छौँ, हेलमेट लाएर टक्क लाएर।
भिड त भिडै छ जस्तो लाग्यो। अब हेरौँ के कतिको भिड छ भन्ने कुरा हो।
कस्तो खालको सिस्टम पाउँदैन रे।
हेर्न पाउँछ कि पाउँदैन रे?
के गर्ने? काटेर गइदिने हो के गर्ने हो?
जाउँ न, ठिकै होला। गर्मी यार। अनि कस्तो लागिरहेछ तिमीलाई?
Very hot.
Hot like a short right. कस्तो गर्मी हो यहाँ झन्, यो माथि यसले उ गरेर होला। जाउँ न त हामी यता पाता गइराखौँ न। आमामामा पुरै गर्मी यार, हट वाइल गर्मी छ, हट अति गर्मी छ। सो अब चाहिँ हामी यता भित्र गइरहेछौँ होइन। अब यो ठाउँको नाम चाहिँ के एम्युजमेन्ट समथिङ के पार्क भनेर छ। सो यहाँबाट अब हामी भित्र छिर्दैछौँ। गर्मी यार लास्टै। हेलमेट के यहीँ राख्ने हो? हो ल, के निकाल्ने? एकछिनमा निकाल न, एकछिनमा बनायो हुँदैन। र त्यो चेन पनि लाऊ। ओके, यो चाहिँ like type of fun park जस्तो रहेछ होइन। यहाँ चाहिँ अब बच्चाहरूको भिड पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। आमामामा के हो यार यो ठाउँ त, पुरै गर्मी छ यार। यो चाहिँ के बच्चाहरूको ट्रेनको हो कि क्या हो? कति गर्मी यार।
के हो र भन्दा दाइ मलाई भिडियोमा लिनु न।
ल सब्सक्राइब टु रको भ्लग्स भनिदिउँ न। Thank you है। ल ल, यहाँ चाहिँ त्यो बच्चाहरू रमाइलो गर्नु। ल ल thank you. यहाँ चाहिँ जे होस्। ल ल ल ल हेलो।
सब्सक्राइब गर हो।
उनीहरूसँग कहाँ फोन हुन्छ त बच्चाहरूसँग।
गर भनेर भन्ने भनेको के पागल जस्तो।
ठिकै छ नि, अहिले आउँला नि उनीहरू नि भर्खर आउँदैछ। ओए कत्रो घाम यार यता त, पानीमा त पुरै डर लाग्छ छ।
अँ हामीतिर नि के नि
हेट गर्मी कस्तो पाइतला पोलेको यार, हेर्दा हेर्दै हिँड्दा हिँड्दै पाइतला पोलिसक्यो यहाँ।
ओके, सो बल्ल स्विमिङ गरेर सक्यो।
यो कसको नम्बर हो? 97?
थाहा छैन। अब हामी यहाँबाट फर्किँदैछौँ।
तेरो?
सो रमाइलो भयो हल्का फुल्का अलिअलि।
कति रे? होइन तेरो।
तर गर्मी यार, अब स्विमिङ गरेर आयो फेरि पसिना आइसक्यो, घरमा फेरि ऊ छैन अरे, बत्ती छैन अरे।
ल हो र।
अँ ल अब हामी यहाँबाट निस्किन्छौँ, तपाईँहरूलाई सिधै बाटोमै भेट्छौँ। अब चितवनको मान्छेहरूको लास्टै सिभिक सेन्स राम्रो छ, बोतलहरू जताभावी फालिराखेको छ है। हेर्नु न अब कति कति मात्र टिप्नु कि, अघिदेखि 10-15वटा टिपिसकेँ होला। भयो? घरमा सुपर ग्लु छ? घरमा सुपर ग्लु छ? सुपर ग्लु के सुपर ग्लु? ल ठिक छ। सो हामी अहिले यहाँबाट निस्क्यौँ है। अब कहाँ कहाँ हो थाहा छैन यो बाटोहरू। अघि 3:30 बजीतिर आएको, अहिले त अलमोस्ट कति भयो, बढी नै भइसक्यो र पानी फेरि पर्ला जस्तो छ, त्यही भएर हामी चाहिँ अलि छिटो छिटो जाँदैछौँ। अनि कस्तो दामी घर यार यो छ। सो स्विमिङ पुलबाट निस्किन बित्तिकै पानी फल खल बगिसकेको छ फेरि पनि। अब यो चाहिँ अति नै इभिनिङमा दामी देखाएको छ है, कस्तो बबाल देखाएको छ हेर्नु न ल, क्या सही हावाले हाने यार बल्ल। अब यो बाइक रोक्नु बित्तिकै फेरि डुम्म हुन्छ, त्यही भएर खासै ऊ फरक त नपर्ला, तर जे होस् दामी दामी नै छ अहिलेसम्मलाई। सो आज एकजना रतन कार्कीको साथी पनि भेटियो, उसको बिग फ्यान रहेछ। सो आज एकजना जीवेश कि दिपेश ब्रदरलाई पनि thank you so much है, if you are watching this video, यो भिडियो तपाईँसम्ममा पुग्यो भने thank you so much for saving me. अब योभन्दा बढी भन्न मिलेन मैले, thank you thank you. आहा कस्तो आनन्द हावाले आएको यार, कस्तो आनन्द आएको छ राइट। के हो यार यो कति धेरै सामान, खाली बोतल हो कि प्याक बोतल हो यो? चाहिने भन्दा बढी ओभरलोड त नराखे हुने यार, पछाडि पनि त्यस्तै आउँदैछ भनेपछि यो खाली नै होला आशा गर्दछु। ओके सो यो भिडियोलाई म अब आज यतै इन्ड गर्छु होला, किनकि मैले मेरो ब्याट्री ल्याउन बिर्सेछु एक्स्ट्रा दुइटा। सो एउटा ब्याट्री त्यत्रो टिक्यो यार, त्यत्रो भिडियो बनायो, सबै जति पनि छ अलमोस्ट लाइक 3 घन्टाको भिडियो छ होला। जसरी भए पनि 2.5 देखि 3 घन्टा टिकिरहेको छ, अनि त्यही सबभन्दा ठुलो कुरा हो। सो यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। सो तपाईँहरूलाई अब नेक्स्ट भिडियोमा भेट्छु। Till then please do like subscribe to Rocco Vlogs. Thank you for watching guys.